हामीले धेरै महिलाहरूको पाठेघरमा इरोजन देखाएको छौँ, पाठेघरको मुखमा घाउ देखाएको छौँ। उहाँहरूलाई उपचारको विधिहरू पनि हामीले बताइदिएको छौँ। उहाँहरूले कहिल्यै पनि सोच्नु भएको थिएन कि उहाँ पाठेघरमा घाउ छ भनेर। उहाँले आफूले मलाई केही पनि भएको छैन, मलाई ठिक छ भन्ने हुने महिलाहरूको पनि पाठेघरमा सिभियर डिग्री घाउ देखिएको छ, जसलाई हामीले क्रोनिक सर्भिसाइटिस भन्छौँ। र यसको उपचार पनि हामीले बताइदिएका छौँ। र उपचार यदि यहाँ भएन भने, कोही कोही त गरिब हुनुहुन्छ, रुँदै पनि हुनुहुन्थ्यो, म एकदम एकल महिला गरिब छु भनेर उहाँहरूको नाम पनि लेखेका छौँ। र यहाँको मेयरहरूलाई सायद हामी रिक्वेस्ट गरेर उहाँलाई आर्थिक सहयोग गर्न पनि सल्लाह दिनेछौँ। र यसको उपचार भनेको चाहिँ थर्मोकोएगुलेसनबाट मात्रै सम्भव छ अथवा क्रायोथेरापीबाट सम्भव छ। यदि यो उपचार विधि यहाँ भयो भने चाहिँ यहीँ नै हुन्थ्यो, तर यहाँ छैन रहेछ भने चाहिँ हामीले केन्द्रमा बोलाउनु पर्ने हुन्छ। र उपचार चाहिँ 100% निको हुन्छ। यदि यो उपचार गरिएन, मैले भनेको सल्लाह मानिएन र घाउ हुँदाहुँदै पनि हेलचक्राइ गरियो भने केही वर्षपछि चाहिँ यो क्यान्सरमा परिणत हुने सम्भावना उच्च छ। र यहाँ हाल धेरै महिलाहरूको घाउ देखिनु भएको भएर उहाँहरू अलिकति सचेत हुनुभएको छ, ए पाठेघर जचाउनु पर्ने रहेछ भनेर। यहाँको महिलाहरूको सन्दर्भमा चाहिँ पाठेघरको मुखमा अनिवार्य जाँच्नुपर्छ, घाउ छ कि छैन भनेर हेर्नुपर्छ र इरोजन छ, घाउ छ भने साधारण रूपमा नलिकन त्यसलाई चाहिँ उपचारै गर्नुपर्छ। मेडिसिन मलम लगाएर चाहिँ हुँदैन।